नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। आज यो साँझ साँझ बेलामा चाहिँ मेरो भाइ चाहिँ पर्सा डाबाबाट दाइलाई भेट्नको लागि विभिन्न कोसेली बोकेर आएको थियो र भिडियो चाहिँ बनाइहालौँ भन्ने हिसाबले चाहिँ हामीले भिडियो क्रिएट गर्दैछौँ।
विभिन्न कोसेली सङ्घर्ष
मैले काम गर्दैछु अनि यसले चाहिँ मेरो भिडियो खिचिरहेको हुन्छ।
आज फुर्सद पाएर हो।
तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। नेगेटिभ पोजिटिभ दुइटै तरिकाले जसरी दिए पनि तपाईँहरूको चाहिँ मैले श्रवण गर्नेछु र भिडियो चाहिँ अगाडि बढाउँला। मकै चाहिँ यस्तो मजाले चाहिँ यो चाइनिज मकै हो, चाइनिज मकै चाहिँ यसरी फलेको छ।
एउटा बुट्टामा 7वटा घुमा फुल्ने मकै हो।
अँध्यारो हो यार केटा यार। ल मेरो भिडियो
ल अहिले चाहिँ पानी पर्न लाग्छ। दाइको के हो रहनको, अफिसबाट काम गर्ने बित्तिकै अब यसरी यो काम गर्ने, बिहान बेल्चा हान्ने, दिउँसो अफिस जाने, बेलुका घरको काम गर्ने।
म एक मिनट फुर्सद छ त बाबु, मलाई
छैन छैन,
एक सेकेन्ड फुर्सद छैन, एक सेकेन्ड।
बेलुका भाउजूको गाली खाने त्यति होइन।
गाली खाने एउटा कुरो भयो। बाबु पराल फुक्दाखेरि कहिल्यै पनि चाहिँ नि के अरे यसरी मजाले
मजाले सुत्ने। हाम्रो दाइ आर्मीमा काम गर्नुभएको हो, ऊ त्यही भएर प्यान्ट पनि देख्न सक्नुहुन्छ आर्मीकै हो। उहाँलाई एक्सपिरियन्स छ how to farm. भैँसी दुनी लगायत बिहान 4 बजी उठ्नुहुन्छ, नुहाइ धुवाइ गर्नुहुन्छ, भैँसी दुहुनुहुन्छ,
अरू भन्,
त्यसपछि बेल्चा हान्नुहुन्छ एकछिन आफ्नो घरलाई। अहिले यो नयाँ घर बनिराखेको छ, यो चाहिँ हाम्रै दाइले बनाउनु भएको र केही प्लस मिस्त्रीहरू पनि मिसिएका छन् त्यसमा।
घर चाहिँ मेरो कस्तो छ अरे बाबु भन्नु त।
घर बवाल दामी लाउरेको घर, दुईटा घर छ, जहाँ बसेर सुते नि हुन्छ। उहाँ माथि देख्न सक्नुहुन्छ दुई तालेमा, त्यहाँ अब हामी सुत्छौँ होला है दाइ, त्यहाँ अब सुत्छौँ होला कि हामी।
यतातिर यसरी गर्ने, यसरी सुत्ने ठाउँमा पनि रखाउनु
त्यहाँ चाहिँ एसी हाल्न नि पर्दैन है, यस्तो गर्मीमा शीतल आउँछ हावा, चारै तरफ जङ्गलै जङ्गल त नभनौँ, खेतीपाती हो। ऊ त डाँडा देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो निकुञ्ज हो।
बाबु हेर्नु पराल यति भयो भने त
यति दुईवटा भैँसी अझै हाल्नु न,
एउटा
यत्रो टाउका खा तर लोभ गर्नुहुन्छ
भैँसीले कति खाला,
एउटा भैँसीलाई हो,
एउटा भैँसीले कति जति खान्छ भन्नु
योभन्दा धेरै खान्छ रातभरिमा हो नि,
हो र? पक्का
पक्का के देखेरै दिन्छु।
त्यो रड चाहिँ यहाँ खेतमा राख्नु
कतिखेर कहाँबाट उन्यो थाहा छैन। रड
घर आएको जान
यसलाई के भन्छ अरे यसलाई, यो खपेटा हो कि के अरे, खपेटा। हजुरहरू थिम म एउटा प्रस्ताव लिएर आएको छु, यो खपेटा कसैले लाने हो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मिलनज्यूलाई। इँटा पनि छ, एउटा ट्र्याक्टरमा यी सबै अट्छन्, कृपया चाहिएमा सम्पर्क गर्नुहोला। यी हाम्रो गोठो, यी टौवा, यत्रो तिनवटा टौवा हुँदा पनि दुईवटा भैँसीलाई यति खुवाउने रे, यति कति लोभ गर्नुभएछ।
कति लोभ गर्नु भएछ
गडाङ गुडुङ चलेको छ, चल्ने मात्रै हो, पानी आउने होइन। बेला बेलामा जिस्काएको छ, आँखा झिम्काएको छ। हाम्रो दाइ पत्याउनु न होला होइन, त्यो कान्छी सानीमाको बिहामा होइन एउटा टौवाको दुईवटा टौवा बनाइदिएको कि झारी झारी खेलेर, उता बिहा चल्ने यता हामी खेल्दै बस्ने तिनजना पर कति थिए नि 9 9 8 त्यस्तै,
कति कति वर्ष भयो
अहिले 16 भयो नि म
कहाँबाट त्यो देखेर चकचके थिएछ होला।
त्यतिखेर। खै मलाई यो आफूले भन्ने कुरो भएन।
उनी आर्मी भए तापनि यति पराल बोल्न झन्डर मानेका छन्। पत्रकार हो नि दाइ, अर्जुन भूषालसित भेटाउनु पऱ्यो कि तपाईँलाई। हाम्रो मिज्यू, हाम्रो ह्यान्डसम, केही भन् त यहाँ भिडियो कि।
सबले अनसब्सक्राइब हान्नु होला, मिलन दाले डाउन गर्नु होला। धन्यवाद।
धन्यवाद। काम त कहिले सिधा गर्दैन, उल्टो उल्टो भन्छ। आमा ढोक गरे। ऊ भाउजू दाईको बुढी डिफ्रेन्ट टाइप अफ ढोक गर्नु त। उहाँ चाहिँ जतिखेर नि रिसाएको रिसाइ हो। मिलन दाईलाई एकचोटि भन्ने बित्तिकै लुरुक्क पर्ने हाम्रो मिलन दाई। यो चाहिँ आँपको बोट हो, सानोमा दाई चोडी चोडी खानुहुन्थ्यो।